अस्ट्रिच चरा प्रजातिको सबैभन्दा ठूलो पन्छी हो। अस्ट्रिच अफ्रिकन ओरिजिन जंगली चरा भए पनि यसलाई व्यावसायिक रूपमा पहिलेदेखि नै पाल्न सुरु गरिएको हो। तर नेपालमा पहिलो पटक अस्ट्रिच चरा पाल्न सुरु गरेको नेपाल अस्ट्रिच प्राली गङ्गोलियाले अहिले 7000 अस्ट्रिचहरू पाल्दै आएको छ। अस्ट्रिच चरा उड्न सक्दैन, तर प्रति घण्टा 70 देखि 80 किलोमिटर दौडन सक्छ। रूपन्देहीको गङ्गोलियामा 2064 सालदेखि 1500 वटा अन्डा र केही चल्लाबाट थालिएको यो व्यवसाय फस्टाउँदै गएको छ। अहिले प्रालीले गङ्गोलियामा 22 बिघा, सूर्यपुरामा 90 बिघा र दाङमा 162 बिघामा व्यावसायिक रूपमा अस्ट्रिच पाल्दै आएको छ। अस्ट्रिचको मासु रातो हुन्छ, तर यसमा अरू पशुपक्षी, खसी, राँगा, कुखुरा, माछामा भन्दा कम कोलेस्ट्रोल हुने तथा चिल्लो पदार्थ हुँदैन। भिटामिन मिनरल तत्त्वहरू प्रशस्त पाइने भएकोले बिरामीहरूले समेत खान सक्ने हुँदा विश्व बजारमा अस्ट्रिच मासुको माग बढिरहेको प्रालीले जनाएको छ।
मार्केट त अब जनसङ्ख्याको आधारले हेर्दाखेरि काठमाडौँमै हो। हामीले काठमाडौँलाई बेसी फोकस गरेका छौँ होइन, उपभोग पनि काठमाडौँमा बेसी छ। त नेपालको सबै सहरहरू नै मुख्य बजारको रूपमा अब केन्द्रित हुँदैछ। राष्ट्रिय व्यापार अन्तर्राष्ट्रियमा पठाउने अवस्था हामी पुगिसकेका छैनौँ, किन बाहिरको डिमान्ड चाहिँ कन्सटेन्ट डिमान्ड हुन्छ र ठुलो डिमान्ड हुन्छ। हामीसँग त्यो उत्पादन क्षमता आइसकेको छैन। करिब 7000 छ, 3वटा युनिट छ हाम्रो। ठुलो चराहरू दाङमा म्यानेज गरेको छ होइन, त्यो कमर्सियल बर्ड्सहरू सूर्यपुरामा। यहाँ यो ब्रिडिङ सेन्टर हो हाम्रो यो। यहाँ चाहिँ हामीले अब यहाँ चल्ला कोर्याल्ने कामहरू गर्छौँ भने दाङबाट अन्डा क्यारी गर्छ, यहाँ चल्ला कोर्याल्ने काम गर्छ र किसान लगायत सूर्यपुराबाट उत्पादन गर्छौँ हामीले। अनि फेरि फिर्ता यहाँ आउँछ। यहाँ आएपछि यहाँ स्लटिङ प्रोसेसिङ हाम्रो ग्लोबल स्ट्यान्डर्डमा छ यी चिजहरू होइन। त्यसपछि प्याकेजिङ पछि फ्रोजन भएर बल्ल बजारमा जान्छ।
अस्ट्रिचको प्वाख, छाला, बोसो, अन्डा तथा यसको हड्डी बहुउपयोगी भएकोले पनि अस्ट्रिच साँच्चीकै बहुउपयोगी चराको रूपमा लिइन्छ। एउटा वयस्क अस्ट्रिचले दिनमा 5 किलोसम्म अर्थात् 250 देखि 300 रुपैयाँसम्मको दाना घाँस खान्छ। 90 देखि 14 महिनाको अस्ट्रिच 1 क्विन्टलसम्मको हुन्छ, तर व्यावसायिक रूपमा 14 महिनासम्मको अस्ट्रिच उपयुक्त मानिन्छ। प्रालीले फर्मको लगानी अझै वृद्धि गर्दै फर्ममै अस्ट्रिचको स्वाद चखाउने गरी टुरिज्मको रूपमा विकास गर्न लागेको बताएको छ।
साँचो अर्थमा भन्ने भने एसिया पेसिफिकमा सबैभन्दा ठुलो ब्रिडिङ सेन्टर पनि हाम्रो हो एसिया पेसिफिकमा हेर्दाखेरि। अर्कोतिर हाम्रो लागि नयाँ चरा भएको भएर एउटा टुरिस्ट हबको रूपमा पनि हाम्रो यो एग्रो टुरिज्मको हिसाबले जोडिसकेको छ। आउने आगन्तुकहरूले अब अस्ट्रिच मासु खान पाइएन भन्ने मुख्य गुनासो धेरैको यो छ। आएकोले यहीँ फार्मभित्रै केही खानु पाए हुन्थ्यो, चाख्नु पाए हुन्थ्यो, अहिले चाख्ने अवस्थामा न छ यो होइन। अब मास प्रोडक्सन त छैन, एभाइलेबल छैन। कोही आएको हुन्छ पूर्व पहाडबाट, कुनै पश्चिम पहाडबाट आएको हुन्छ, कुनै चाहिँ पूर्वी तराईबाट, कुनै पश्चिम तराईबाट आएको हुन्छ। यत्र तत्र सर्वत्र त यो उपलब्ध छैन अहिले पनि बजारमा, मुख्य मुख्य बजारहरूमा जहाँ चाहिँ म्यानेज भएको छ त्यो बजारमा मात्र एभाइलेबल गरिदिएको छ हामीले पनि होइन, अरू सम्भव पनि छैन। उनीहरूले चाख्न पाए हुन्थ्यो, ओहो यस्तो राम्रो गर्नुभएको रहेछ, ल यो कस्तो हुन्छ होला, चाख्न पाए हुन्थ्यो भन्ने खालको सबैको भावना छ। त्यो भावनालाई हामीले समेटेर अहिलेदेखि अब यही दसैँको बेलादेखि भनौँ यो नजिकै त्यहाँ अहिले जान्छौँ हामी। त्यहाँ चाहिँ रेस्टुरेन्ट खाने व्यवस्था चाहिँ व्यवस्था गर्न लागिरहेका छौँ हामीले होइन, खानाको लागि आउनुको लागि। त्यसमा मान्छेले रमाइलो पनि गर्न पाउँछ। रमाइलोको अर्थ उनीहरूले आफैले नै बार्बिक्यू सेक्ने होइन, आफैले फिसिङ गर्ने, आफैले माछा सबै आफैले बनाउने अथवा हाम्रो सेफले बनाएको खाने, आफै भेजिटेबल्स टिपेर आफैले बनाउने खाने, यी सबै फेसिलिटीहरू प्रोभाइड गर्ने। प्लस अब अर्को के भइरहेको छ, हामीकोमा आउनेमा धेरै ग्रुपहरूमा ग्रुप टुर चाहिँ बेसी आउँछ। ग्रुप टुरहरूलाई उनीहरूलाई स्पेसल प्याकेजको रूपमा यहाँ आएर यहीँ खाना खाने हेर्ने गरिकन एउटा प्याकेजको रूपमा पनि हामीले दिन लागिरहेका छौँ।
80 वर्ष आयु र 50 वर्षसम्म उत्पादन दिन सक्ने नै यसको व्यावसायिक आकर्षक भएको व्यवसाय बताउँछन्। प्राली आफैले चल्ला उत्पादन गरी आगामी दिनको लागि हुर्काउँदै गरेको छ। नेपालमा पहिलो पटक सुरु गरेको अस्ट्रिच नेपाल प्रालीले हालसम्म झन्डै 3 अर्ब रुपैयाँ लगानी गरेको जनाएको छ।